जनकपुर उपमहानगरपालिकाको दुई तीनवटा प्रमुख समस्याहरू रहेको छ। त्यसमध्ये एउटा प्रमुख समस्या भनेको यो छाटा चौपायाहरू रहेको छ, जसको कारणले गर्दा यहाँ चाहिँ व्यापकै दुर्घटनाहरू घटिरहेको छ र अर्को चाहिँ यहाँको फोहोर व्यवस्थापन।
जते पब्लिक टूरिस्ट एहिमे गुजरै छै सब गाड़ी दै छै, कहै छै प्रदेशके राजधानी है आ तब एहन फोहर है, एहि के मेयर एहि के वार्ड अध्यक्ष की करै छै?
स्वच्छ जनकपुर, सुन्दर जनकपुर बनाउन, सफा जनकपुर बनाउन कति समय लाग्छ अझै?
यसको बनाउनु यो मलाई 10 वर्ष लाग्छ। तपाईँले मेयर बनाइदियो, 5 वर्षमा यदि बनाइदिनुहुन्छ भने म तपाईँले मेयर बनाइदिन्छु।
जे आब मनोज शाह मेयर छै जीतल, ओहि टाइममे जीतैके छलियै तऽ आयल छलियै मोहल्लामे, ताहिके बाद कभी नहि एलियै मोहल्लामे।
पहिले से भी बदतर है। ई नाम ला पिच बना देलकै आ पानी रोड पर बरसात में भर ठौना रहै छै पानी।
हुन त स्लोगनमा लेखिएको हुन्छ अपन जनकपुर सुन्दर जनकपुर भनेर, तर यहाँ के छ भने फोहोर जनकपुर, अझै फोहोर जनकपुर।
मच्छरके राजधानी पूरा बना देने छै। हमरा सबके एते रहल नहि जाइ छै कि आब कथी करियै, आब हमरा सबके घर दुआर छै।
तपाईँ आफैले आफैलाई महसुस गर्नुभएको छ कि 50% मात्र तपाईँले काम गर्न सक्षम हुनुभयो, बाद बाँकी असक्षम हुनुभएको छ?
काम गर्न सक्छ हो, एकदम। त्यो शब्दको प्रयोग चाहिँ अलि राम्रो गर्नुहोस्।
यहाँको चाहिँ किसानहरू के गर्छ, दुध खाने बेलामा चाहिँ बाँधिन्छ, दुध खान पुग्यो फेरि छोडिदिन्छ, फेरि दुध खाने बेलामा चाहिँ समातेर लग्छ।
उद्घाटन गर्नलाई यहाँ शिलालेखमा नाम लेखनलाई मात्र हतार हुन्छ, खै त व्यवस्थापन?
मेन तऽ कुछो उपाये नहि कर रहल छै, मेन तऽ कोनो साथ नहि दे रहल, ओकर कोइ अप्लाई नहि करी।
मेयरजी कोनो चासो नै दऽ रहल छ?
त ठिक छ, प्रमाण छ भने हामी जाउँला नि, हामी जाउँ, त्यो मान्छेसँग हामी भेट्न तयार छौँ।
हो, स्योर जानुहुन्छ?
हो, स्योर स्योर, हँ जान्छु, हँ म अन क्यामेरामा भन्दैछु।
अहिले जानुहुन्छ? अन क्यामेरामा भन्दै हुनुहुन्छ मेयर साहब तपाईँ, फेरि जानुपर्छ तपाईँलाई त्यहाँ,
तर फेरि जानुपर्छ भन्ने कुरा अब यी त अहिले हामी कति बिजी छौँ त्यो एउटा कुरो
यानि कि अब मेयर साहब तपाईँ चुनाव लड्नुहुन्न 100%?
हुन्न। 100% मलाई कसैलाई इजाजत लिनु छैन, म अन the camera भनिरहेको छु। म
कसरी तपाईँलाई कसरी पत्याउने जनताले? तपाईँलाई जनताले 5 वर्षको समय अवधि दिँदा तपाईँले 50% मात्र काम गर्न सक्नुभयो, यसको मतलब तपाईँ असक्षम हुनुभएको छ, जनताले अपेक्षा अनुसार काम गर्न सक्नु भएको छैन सर।
हो यो शब्दको फेरि तपाईँ पत्रकारको धर्मलाई बिगारिरहनु भएको छ।
दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी जनकपुर उपमहानगरपालिकाको भानु चोकमा छौँ। यहाँहरूलाई जानकारी गरौँ, हामी जसरी यो जनकपुरमा रिपोर्टिङ गर्न आएका थियौँ र रिपोर्टिङहरू गरिरहेको क्रममा चाहिँ हामीलाई विभिन्न जनताहरूले के भन्नुभयो भने जनकपुर उपमहानगरपालिकाको दुई तीनवटा प्रमुख समस्याहरू रहेको छ। त्यसमध्ये एउटा प्रमुख समस्या भनेको यो छाटा चौपायाहरू रहेको छ, जसको कारणले गर्दा यहाँ चाहिँ व्यापकै दुर्घटनाहरू घटिरहेको छ र अर्को चाहिँ यहाँको फोहोर व्यवस्थापन। हामी फोहोर व्यवस्थापनको विषयमा पछि कुराकानी गर्नेछौँ। जसरी गाई गोरुहरू खुले आम यसरी सडकमा घुमिरहेको छ, यसको कारणले गर्दा व्यापकै दुर्घटनाहरू निम्तिएको छ, व्यापकै दुर्घटनाहरू घटेको छ र यो चाहिँ जनकपुर उपमहानगरपालिका हो। यो हामी उपमहानगरपालिकाको दृश्य देखाइरहेका छौँ, कसरी यहाँ चाहिँ मुख्य सडकमा मेन रोडमा चाहिँ यसरी छाडा चौपायाहरू, यसरी गाई बस्तुहरू मजाले खुल्लेआम घुमिरहेको हुन्छ। यसलाई चाहिँ नियन्त्रणमा लिन अथवा नियन्त्रित गर्न जनकपुर उपमहानगरपालिकाको कुनै पनि चासो देखिँदैन। एकजना सिटी चालक हामीसँग हुनुहुन्छ, तपाईँको परिचय भन्नुहोस् त।
कपिल देव महतो।
यो जुन रोडमा सडकमा जसरी गाईहरू छ, यो गोरुहरू छ, यसले गर्दा तपाईँहरूलाई चाहिँ यो सिटी सवारी चलाउन कतिको गाह्रो अप्ठ्यारोहरू हुन्छ?
दिक्कत होइए मतलब जगह समस्या मतलब जो होइए ना, मतलब जगह ई सब रास्ता पेरा ने महिला चले है, जेंट्स चले है, रोडे पर चले है ना, सब साइड हो के नाला के ऊपर न चले के चाही ना, मतलब माल जाल नहीं चले के चाही ना, मतलब बीच नहीं ई सब नहीं चले के चाही ना, मतलब रोड नहीं चले अलाउ नहीं है, रोड फुटपाथ में चले के अलाउ नहीं है ना,
यी एहिठामकै दृश्य मात्र चाहिँ कि एहि सब अरू सडक सबमा रोड सबमा एनाहिते रहेछ छाडा चौपाया गाई सब?
सब एनाहिते रहै छै,
यो पुरा उपमहानगरपालिकाभित्र एनाहिते अवस्था छै?
पूरा एनाहिते रहै छै।
मेयरजी की कहले चाहै छै?
मेन तऽ कुछो उपाये नहि कर रहल छै, मेन तऽ कोनो साथ नहि दे रहल, ओकर कोइ अप्लाई नहि करी।
मेयरजी कोनो चासो नै दऽ रहल छै? हेतै, धन्यवाद।
मेरो नाम चाहिँ महेश कुमार यादव, म जनकपुरकै छु।
मलाई एउटा कुरा भन्नु, जसरी यी छाडा चौपायाहरू छ सडकहरूमा घुमिरहेको हुन्छ, यसले गर्दा दुर्घटनाहरू पनि भइरहेको छ।
हुन्छ, त्यो त सधैँ यहाँको सबभन्दा अप्ठ्यारो चाहिँ ई रिक्साभन्दा चाहिँ बढी चाहिँ त्यो गोरुको हो, गाई गोरुको हो। त्यसमा चाहिँ हाम्रो विचार, व्यक्तिगत विचारले जति गाई गोरु छ त्यो सबै समातेर चाहिँ एउटा निकायमा त्यो बुझाइदिनु।
यो आज पहिलो दिन कि
होइन होइन होइन, यो त सब प्रायः रहन्छ, प्रायः रहन्छ, सधैँ रवैया नै यही हो।
यो सधैँको रवैया नै यही हो,
उहाँलाई चाहिँ ध्यान आकर्षण त हुनुपर्ने हो, तर किन मौन छ त्यो त हामीलाई थाहा भएन। सबभन्दा यहाँको चाहिँ किसानहरू के गर्छ, दुध खाने बेलामा चाहिँ बाँधिन्छ, दुध खान पुग्यो फेरि छोडिदिन्छ, फेरि दुध खाने बेलामा चाहिँ समातेर लग्छ। त्यो रवैया छँदैछ,
तर यहाँ त सडकमा रोडमा दुर्घटनाहरू भइरहेको।
भइरहेछ, त्यसको जिम्मा उसको छैन, छैन, त्यो केही कोही जिम्मा लिँदैन।
काशीमारा।
यी सडक सब जे खुलेआम गाई गोरु सब घुमिरहल छै, ओहिसँ दुर्घटना सब होइ छै। अहाँ सबके कते ई आवत जावत करैके लेल कते अप्ठ्यारो दिक्कत होइया?
बहुत दिक्कत कि का अभी गाड़ी घोड़ा चले है ना, आपको साइड हो गई, हमरा डांट दी है, कुछो कर दिए। अब हमारा गलती नहीं है, अब गलती है तो बुझबे कर है, तो कोई समस्या है,
यी गाई गोरु सबको कारण से जे रोड पर घुमैत रहै छै, ओहि कारण से कते दिक्कत होइ छै?
बहुत दिक्कत करे पड़ी।
की सब दिक्कत होइ छै? जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ गौशालामा कार्यरत रहेको एकजना कर्मचारी। तपाईँको नाम भन्नुहोस् त, परिचय।
नमस्ते, मेरो नाम चाहिँ विजय कुमार राउत छ होइन, विजय कुमार राउत हो मेरो नाम।
यहाँ चाहिँ यो गौशालामा तपाईँ कति वर्षदेखि कार्यरत हुनुहुन्छ?
यहाँ त म सर स्टार्टिङदेखि नै हो यहाँ।
त्यही 4-5वटा छ सर, एउटा चाहिँ पारा छ, त्यही हो।
यति मात्र हुन्छ?
होइन, हुन त हुँदैन, यो बिचबिचमा आउँछ होइन, लिएर समातेर अनि जो जसको हुन्छ नि त्यो चाहिँ लिएर जान्छ।
यानि कि यहाँ जुन यो चाराहरू हामीले देखिरहेका छौँ, यो चाराहरू कसको लागि?
यो त गाईहरूको लागि नै हो।
कस्तो गाई?
त्यही छाडा चौपाया जुन बाहिर हुन्छ नि त्यो समातेर ल्याउँछ नि, यहाँ चाहिँ नियन्त्रणमा राख्छ नि, उनीहरूकै लागि।
अनि उहाँहरूलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन?
कारबाही हुन्छ सर। यही अब यहाँ आएपछि होइन, अब गाईहरूलाई चाहिँ जसको हुन्छ नि गाई धनीहरूलाई चाहिँ होइन त्यही जुर्माना लागिन्छ सर।
दर्शकबिन, यो गौशालाको अवस्था हामी देखाउन चाहन्छौँ। यहाँ यसरी हेर्नुहोस्, यसमा चाहिँ पानी भरिएको छ र यो पानी सायद आज महिनौ दिनदेखि यो चेन्ज भएको छैन। पानीको कलर हेरेर मजाले बुझ्न सक्नुहुन्छ। यतिको गन्ध आइरहेको छ यो पानीबाट, कुरै छोडिदिनुहोस्। यति ठुलो गौशाला हुँदा हुँदा पनि यसमा चाहिँ एउटा पनि गाई गोरुहरू ती पशुहरू छैन। करोडौँको लगानीमा निर्माण भएको यो गौशाला छाडा चौपाया नियन्त्रण गर्नका लागि, पशु नियन्त्रण गर्नका लागि गौशाला निर्माण गरिएको थियो, निर्माण गरिएको छ। गाई गोरुहरूलाई खाने चाराहरू पनि यहाँ थुपारिएको छ। तर यो गौशालामा हेर्दाखेरि हामीले एउटा पनि गाई गोरु यहाँ चाहिँ देखिरहेका छैनौँ है। फेरि यति मात्र चारा यहाँ चाहिँ छैन। म यहाँ गोदामभित्रको दृश्य पनि देखाउन चाहन्छु। यो चाहिँ गोदाम हो, मजाले देख्न सक्नुहुन्छ। चाराहरू आउने क्रम जारी नै रहेको छ भनेर हामीले जानकारी पाएका छौँ। यति छाडा चौपाया पशुहरू यहाँ चाहिँ छैन, मजाले देख्न सक्नुहुन्छ। अनि यतिको चाराहरू फेरि चाहिँ यहाँबाट कहाँ जान्छ त, त्यो पनि एउटा प्रश्न चिन्ह खडा हुन्छ त्यहाँ। यो गौशालाको समुद्घाटन नगर प्रमुख श्री मनोज कुमार शाह है, उपप्रमुख श्री किशोरी शाह, त्यसरी नै वाडा अध्यक्ष महेन्द्र शाह। उद्घाटन गर्नलाई यहाँ शिलालेखमा नाम लेखनलाई मात्र हतार हुन्छ, खै त व्यवस्थापन। र यहाँ हुनुपर्ने ती छाडा पशु चौपायाहरू यति बेला जनकपुर उपमहानगरपालिकाको मुख्य मुख्य सडकमा ट्राफिक प्रहरीको काम गरिराख्नु भएको छ, नगर प्रहरीको काम गरिराख्नु भएको छ। व्यापकै दुर्घटनाहरू निम्तिएको छ, व्यापकै दुर्घटनाहरू घट्दै आइरहेको छ। तर यस विषयमा चाहिँ जनकपुर उपमहानगरपालिकाको नगर प्रमुख मनोज कुमार शाह अनभिज्ञ हुनुहुन्छ। उहाँलाई सायद जानकारी नै छैन कि उहाँलाई जानकारी हुँदा पनि उहाँले एक्सन लिन सकेको छैन। जनकपुर उपमहानगरपालिका जस्तो ठाउँमा यस्तो व्यथिति देख्नु यो पक्कै पनि राम्रो कुरा होइन, यस्तो व्यवस्थापन देख्नु पक्कै पनि राम्रो कुरा होइन। र हामीले जसरी यहाँ चाहिँ छाडा पशु चौपायाको विषयमा यहाँले देखाए, एउटा यहाँको अझै अर्को प्रमुख समस्या के छ भने फोहोर व्यवस्थापन। हामी त्यसको विषयमा पनि कुराकानी गर्न गइरहेका छौँ। यो जनकपुर उपमहानगरपालिकाको यथार्थ वास्तविकता देखाउनेछौँ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, हामी यहाँ देखाउन गइरहेका छौँ जनकपुर उपमहानगरपालिकाको दोस्रो प्रमुख समस्या फोहोर व्यवस्थापनको। मैले अघि नै भनिसकेका थिएँ। यहाँ मजाले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कसरी यहाँ चाहिँ फोहोरहरू फालिएको छ। र ठ्याक्कै यहाँबाट 200 मिटर म यो देखाउन चाहन्छु, यो गल्लीबाट ठ्याक्कै 200 मिटर अगाडि जानुहुन्छ भने त्यहाँ विश्वमै प्रख्यात राम जानकी मन्दिर छ। यहाँ चाहिँ डम्पिङ साइट बनाइएको छ। यो चाहिँ टुरिस्ट एरिया हो र यो टुरिस्ट एरियालाई यसरी डम्पिङ साइट बनाइएको छ। र ठ्याक्कै यहाँबाट 200 मिटर अगाडि जानुहुन्छ भने त्यहाँ चाहिँ दशरथ तलाउ पोखरी छ। र एक दुईजनासँग हामी कुराकानी गर्नेछौँ। के नाम छ यहाँके?
रमेश शाह।
ए पसल अहाँ के छियै?
जी।
एहिठाम चाहिँ कचरा सब राखै छै अथवा कचरा सब चाहिँ एहिठाम फेकै छै तऽ कतेक गाह्रो कतेक दिक्कत है यहाँ सबके?
बहुत दिक्कत है एहि कचरा से बीमारी के घर है। जते पब्लिक टूरिस्ट एहिमे गुजरै छै सब गाड़ी दै छै, कहै छै प्रदेश के राजधानी है आ तब एहन फोहर है। एहि के मेयर एहि के वार्ड अध्यक्ष की करै छै, मगर ओ कोइ सुनवाई नहि लै छै। न वार्ड अध्यक्ष घुरि के तकै छै, न मेयर अबै छै देखै छै, मेस्तर भी कहियो आयल कहियो नहि आयल, एनाहिते फोहर है। एतेक पानी ले जाइ छै बरसातमे, एकरा कोनो व्यवस्था नहि।
ई फोहर सब ई उपमहानगरपालिका भीतर एहिठाम मात्र छै कि अन्य ठाम सबमे सेहो छै?
एहिठामे ज्यादा ई सब तरके अबै एहि जब फेकै छै, एहि पर कोनो नहि निगरानी है।
एहिठाममे बेसी। एहिठाम के सड़क बाटो सब सेहो एकदम फोहर,
एकदम बरसात कनि आबै दियौ ने पूरा पानी रहै छै जाम लागल, एहन ढङ्गके बनल छै बुझलियै कनि सब ढौआ खा गेलै एहिमे के
विकास परिवर्तन नहि भेलै,
कुछो नहि, पहिले से भी बदतर है। ई नाम ला पिच बना देलकै आ पानी रोड पर बरसातमे भरभर ठौना रहै छै, पानी पूरा रहै छै एकदम बहुत अपठारो आदमी सब एते हेल हेल के जाइ छै।
अप्ठ्यारो समस्या सब होइ छै। ई जेना अहाँ एहिठाम पसल खोल्न छै तऽ पसलमा ग्राहक सब आबैया,
ग्राहक अब जे भी ग्राहक अबै छै बाते कहै छै केना जे तू सब रहै छ, एते फोड़ एते गन्ध बीमारीके घर है, व्यापारोमे समस्या है, स्वास्थ्योमे समस्या है।
व्यापारमा सेहो समस्या भऽ रहल छै।
ई हवा बहै छै, गन्ध अबै छै, नहि रहल जाइ छै, नाक झाँपै छै, आ मच्छर दुनिया भरके कटै छै, की करबै।
दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, हुन त यो मध्य प्रदेशको राजधानी जनकपुर है, राजधानी जस्तो ठाउँको यस्तो अवस्था यो चाहिँ पक्कै पनि एकदमै लज्जास्पद विषय हो। मजाले देख्न सक्नुहुन्छ टुरिस्ट एरियामा यतिको फोहोर हुनु यो चाहिँ एकदम राम्रो विषय हो त? पक्कै पनि होइन, यो एकदमै लज्जास्पद विषय हो। र यहाँ चाहिँ एकजना अझै पसले हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ, उहाँसँग केही प्रश्नहरूको जवाब लिने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई, तपाईँको परिचय भन्नुहोस् त।
नमस्कार, कन्हैया भगत नमस्कार।
यहाँ चाहिँ बस्न कतिको अप्ठ्यारो हुन्छ?
ए या अहाँके जनकपुरके बगलमे पगला धर्मशाला छै, यात्री निवास छै, टूरिस्ट एरिया छै। जे देखियौ ओन्नीके रास्ता बंद भऽ गेल छै, जते टेम्पू उम्पू सब एही दऽ के अप डाउन होइ रहल छै। आ ओकर हाल देखियौ, जनकपुर सुन्दर जनकपुर एकरे कहै छै। देखियौ कते कचरा छै, पूरा कचरे कचरे छै पूरा एकदम। आदमी देखिए आबै लाग अबै छै, जते अबै छै सब कहै छै, बाहरके आदमी अबै छै नाक बंद करिके जाइ छै। आ जानकी मंदिर ठीक पिछाड़ी छै, जे हंसराजके मिठाई वालाके कारखाना छै रोड, आ चालू छै। बगलमे पगला बाबा धर्मशाला छै, यात्री निवास छै, टूरिस्ट एरिया छै। जते टूरिस्ट सब छै सब एहि दऽ के अबै छै। अहाँके देखियौ ओन्नीके अहाँके बन्द करि देले छै गाड़ी घोड़ा, ओहि पारके पार्किंग बन्द करि देले छै, सब एहि दऽ के रिक्शा गाड़ी घोड़ा सब जते अप डाउन हो रहल छै। आ ओकर हाल देखियौ, ई अहाँके 6 नम्बरके केहन हाल छै। ई मच्छरके राजधानी पूरा बना देल छै। हमरा सबके एते रहल नहि जाइ छै कि आब कथी करियै, आब हमरा सबके घर दुआर छै यऽ, एहिसँ छोड़िके केना जइयै हम दोसर जगह?
ठ्याक्कै घरको अगाडिमा फोहोर।
आ घरके सामनेमे छै, एहिपर कोइ एक्शन नहि ले रहल छै। यहाँके नेतो सब जीतै छै, सब तेहने छै।
मेयरजीके कहले कि नहि कहलियै?
ए सौंसे सब जनै छै, एहिपर ध्याने नहि दै छै, सब जनै है।
पूरे जनताको समस्याका बेवास्ता कर रहल छै।
ए की कहू, एहिमे तऽ कहल एहि लागि तऽ अथी ई घंटी छाप खोजि रहल छी ने। सोचलियै नया नेता अयतै तऽ ओ सुधार करतै। पुरनका जते नेताके बनेले छियै देखै छियै इएह हाल छै। कमसँ कम एकर विकास करे पड़ै है। देखियौ एको गो अहाँके कंटेनर न है कचरा फेंकेवला, आदमी ये खुला है, निजी सम्पत्ति छै, एहिमे फेंकै छै कंटेनरे नहि, ई कचरा नाली सब जाम भऽ जाइ छै, तुरन्ते तुरन्ते नाली जाम भऽ जाइ छै, ओकर कोइ एक्शने नहि छै, पानि भरि जाइ छै पूरा, आ कोइ ध्याने नहि दै छै। नालो बना देलियै अल्टर फल्टर, कोइ ध्याने नहि दे रहल है।
मेयरजी सब एहिठाम आबै कि नहि आबै एहिठाम व्यवस्था देखेला?
मेयर जी तऽ जहिया वोट लेबैके छलै तहिया मात्रे अयलै, ताहिके बाद तऽ ई मोहल्लामे तऽ नजरो नहि आ रहल छै। जहिया मनोज शाह मेयर छै जीतल, ओहि टाइममे जीतैके छलै तऽ आयल छलियै मोहल्लामे, ताहिके बाद कभी नहि एलियै मोहल्लामे, कभी नहि।
तकर बाद मुँह नहि देखलियै ओकर। दर्शकबिन, हुन त स्लोगनमा लेखिएको हुन्छ अपन जनकपुर सुन्दर जनकपुर भनेर, तर यहाँ के छ भने फोहर जनकपुर, अझै फोहर जनकपुर। यहाँ व्यवस्थित हुन सकेको छैन, यहाँको वातावरण राम्रो बनाउन सकेको छैन। जसरी यो रामजानकी मन्दिर विश्वमै प्रख्यात छ, रामजानकी मन्दिरको ठ्याक्कै पछाडिपट्टिको अवस्था देखाइरहेका छौँ। जनकपुर उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार शाहज्यूलाई म के भन्न चाहन्छु भने 5 मिनट यहाँ बस्नुहुन्छ भने तपाईँले फुलमाला लगाएर स्वागत गरिदिन्छु र समाचार बजाउँछु। हामी जनतालाई भाषण दिएर आश्वासन दिएर भोट लिनुभयो, निर्वाचित हुनुभयो, तर जनताले पायो के त? विकास के भयो त? परिवर्तन के भयो त? यही हो विकास, यही हो परिवर्तन। यतिको फोहर जनकपुर उपमहानगरपालिका जस्तो ठाउँ यतिको अव्यवस्थित, यतिको फोहर।
मेरो नाम मुकेश कुमार दास हो र म यहाँ आफ्नो पसलमा।
मलाई एउटा कुरा भन्नुहोस्, यो जनकपुर उपमहानगरपालिकाभित्र तपाईँहरूले के कस्ता समस्याहरू भोगिराख्नु भएको छ?
यहाँ बढी त सबैभन्दा पहिला यहाँ बाटोघाटोको होइन, बाटोघाटो यहाँ ओर्ने हुनु पर्यो, तर यहाँ उन्ने छैन। मान्छेहरूको लागि यो पैदल जुन फुटपाथ छ उहाँ त्यहाँ पनि हिँड्नमा अलिक गाह्रो हुन्छ, किनभने यहाँको जति पसलेहरू छ त्यो रोड फुटपाथमा आफ्नो आफ्नो सामान राखेको हुन्छ होइन, त्यो नगरपालिकाले अलिक ध्यान दिनुपर्छ बढी।
यो छाडा चौपायाहरू पनि त्यत्तिकै खुलेआम घुमिरहेको हुन्छ।
हजुर, त्यसमा के हुन्छ, मान्छेहरू अब फुटपाथमा नहिँडिकन त्यो बाटोमा गएर हिँड्छ, त्यही भएर दुर्घटना पनि बढी हुन सक्छ, हुन्छ। र यहाँ नगरपालिकालाई अलि विशेष गरी केमा ध्यान दिनुपर्छ भन्दाखेरि यहाँ जुन फोहोर मैला जुन छ नि यसलाई व्यवस्थित रूपमा राख्नुपर्छ होइन, ठाउँ ठाउँमा त्यो डस्टबिन राख्नुपर्छ, न त अन्यथा के हुन्छ, यहाँको जति भराइ किरदारहरू हुन्छ त्यहाँ रोडमा गएर फालिदिन्छ र दिक्कत के हुन्छ, जसको अगाडिमा दोकान छ, दोकानको अगाडिमा छ त्यहाँ फोहोर राखेको हुन्छ। यदि आज फोहोर साफ भयो भने ठिक छ, नत्र एक दिन आज फोहोर छ भोलि
यो जनकपुर उपमहानगरपालिकाले तपाईँ जस्तो व्यापारीहरूलाई या अथवा रोडहरू सडकहरूमा डस्टबिनहरू राखिएको छ कि छैन सार्वजनिक ठाउँहरूमा?
यहाँ छैन, राखेको छैन। अब छ कहिले कतै कतै छ भन्दाखेरि त्यहाँको मान्छेहरू के हुन्छ, त्यहाँ फाल्नै जाँदैन, यहाँ रोडमा नै फालिदिन्छ, गाह्रो भइरहेछ, अप्ठ्यारो भइरहेछ।
गाह्रो भइरहेछ, अप्ठ्यारो भइरहेछ। जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ जनकपुर उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार शाहज्यू। सर, स्वागत छ यहाँलाई।
ए नमस्ते।
मैले संक्षिप्तमा भन्दाखेरि यहाँ चाहिँ छाडा चौपाया नियन्त्रणका लागि तपाईँहरूले चाहिँ के कस्ता पहलहरू गर्नुभएको छ?
छारा चौपाया दुई किसिमको छ। एउटा जो वस्तु गाई वस्तु पोस्छन् उनीहरू छारा चौपाया हुन्, एउटा साँढे हुन्। साँढे भनेको राष्ट्रिय जनावरमा आउँछ र त्यो छारा चौपायामा आउँदैन, त्यसकारण हामी साँढे पक्रिँदैनौँ र त्यसलाई राख्न पनि सकिँदैन, यो सुरुमै भनिदिएँ। अनि बाँकी गाईबस्तुहरू छारा चौपायाहरूको लागि हामीले निर्वाचन भइसकेपछि तुरन्त 10 कट्ठा जग्गामा एउटा गौशाला निर्माण गरेको छु। जनकपुर उपमहानगरपालिकाले गौशाला निर्माण गरेको छ। त्यसमा 70 देखि 80 वटा गाईबस्तु राख्ने एकचोटिमा छ र त्यसका यही ल्याएर हामी वार्ड नम्बर 12 मा छ, राराबा कलेजको दक्षिण र राजदेवी मन्दिरको उत्तरपट्टि हामी छारा चौपाया बनाउने गौशाला जनकपुर धाम महानगरपालिका।
त्यो वार्ड नम्बर कतिमा होला? त्यो गौशालामा कतिवटा गाई बस्तुहरू भन्नुभयो भन्नु त?
अहिले त्यहाँ सबै पक्राएर आउँछ अनि फेरि 5000 रुपियाँ दण्ड तिरेर चिराएर लग्छन्। अहिले 6-7 वटा हो।
म हिजोदेखि यहाँ जनकपुरमा घुमिरहेको छु, विभिन्न मुख्य सडकहरूमा घुमिरहेको छु। त्यहाँ के छ भने ती गाई गोरुहरू आफैमा त्यो लडिरहेको हुन्छ, साँढाहरू पनि लडिरहेको हुन्छ र त्यसको कारणले गर्दा विभिन्न किसिमको दुर्घटनाहरू पनि भइरहेको छ। विभिन्न किसिमको पछिल्लो समय पनि दुर्घटनाहरू निम्तिएको छ, दुर्घटना भएको छ।
होला त्यसो भन्छु, यसका लागि हाम्रो सम्पूर्ण सुरक्षा निकायहरूसँग मिटिङ भइसकेको छ राजनीतिक पार्टी दलहरूबाट, लेकिन साँढेलाई हामी पक्रन सक्दैनौँ। त्यसो एनिमल राइट्सले हामीले अधिकार दिएको छैन।
साँढेको कुरा छोडेर तपाईँ ती गाई गोरुको कुरा गर्नुहोस् न।
बाँकी गाई गोरु हुँदैन। अहिले तपाईँ जुन बजारमा हेर्नुहुन्छ 75% कन्ट्रोल भइसकेको छ। अहिलेको अपेक्षा र पहिलेको अपेक्षामा अहिले 75, अहिले परिक्रमा मध्ये 15 दिन मध्यमा परिक्रमा आइरहेको छ र हाम्रो जेसिबी हेर्नुहोस् गइरहेको छ। अहिले प्रत्येक परिक्रमालाई सफा गर्नका लागि, त्यहाँ पानी हाल्नको लागि सबै नगर प्रहरी त्यसमा खटाइएको छ र यो बिचमा लामखुट्टे नियन्त्रणको लागि फगिङ गरिरहेको छ र छाया चौरा पनि हामी समातिरहेका छौँ र गाई वस्तुहरू प्राय बाटोमा हुँदैन।
हो, तपाईँ ढुक्क हुनुहुन्छ गाई वस्तुहरू चाहिँ।
साँढे छ ढुक्क होइन। अहिले पहिले हामी जति कन्ट्रोल गर्न सुरु गरेकोमा 100% होइन 75% हामी कन्ट्रोल गरिसक्यौँ।
मेयर साहब, तपाईँ एउटा कुरा मलाई भन्नुहोस्, यो उपमहानगरपालिका हो र तपाईँलाई अनुभूति भइरहेछ साँच्चीकै यो उपमहानगरपालिका जस्तो यहाँ चाहिँ व्यवस्थाहरू गरिएको छ?
अनुभूति पनि भइरहेछ, पहिलेको भन्दा 50% सुधार भएको छ र 100% यो जनकपुर धाम उपमहानगरपालिका कि देशै राम्ररी सञ्चालन भइरहेको छैन। तपाईँले एउटा मैले कुरा जानकारी गराउँ भने हजुरको अनुभूति पनि एकदम राम्रो छ। अहिलेको यहाँ भर्खरै चुनाव भइरहेछ, चुनावमा समस्या के हो, जनकपुर उपमहानगरपालिकाको विकास कहाँ गएर रुकेको छ भन्ने कुरा हामीले बुझ्नुपर्नेमा जनकपुर उपमहानगरपालिकाको छाडा चौपायाको कुरा गर्नुभयो नि, त्यो बनाएको जग्गा गुठीको जग्गा हो र हामीहरू फोहोर व्यवस्थापनको लागिमा एउटा छाडा चौपाया पनि एउटा अभिन्न अङ्ग हो। त्यसका लागि तपाईँले के बुझ्नुभयो भने जनकपुरको डेभलपमेन्टको सबभन्दा मेन कारण अहिले हामी मणिमण्डप निर्माण गऱ्यौँ, महिनानी सांस्कृतिक हाली बन्यौँ र सबभन्दा ठुलो फोहोर व्यवस्थापनको लागि फोहोर व्यवस्थापनमा छाडा चौपाया पनि आउँछ र जग्गा व्यवस्थापन गर्नका लागि केन्द्रीय गुठीबाट 30 बिघा जग्गा हामी माग्यौँ र त्यो जग्गा हामीले लिज प्राप्त हुन सकेन र जनकपुर उपमहानगरपालिकाभित्र उपमहानगरपालिकाको आफ्नो एक धुर पनि जग्गा छैन। त्यसका कारणले तपाईँले सोचे बमोजिम, हामीले सोचे बमोजिम जसरी विद्यालयको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, फोहोर व्यवस्थापनको क्षेत्रमा, छाडा चौपायाको क्षेत्रमा काम गर्न गाह्रो भएको छ। त हामीहरूले आफ्नो पहल कदमीमा केन्द्रीय गुठीसँग 30 बिघा जग्गा अहिले लिजमा पाएका छौँ, मागेका छौँ। त्यो हामी पाएको नपाएको हुनाले जसरी खानेपानी व्यवस्थापन निर्माण गर्नुपर्ने हो त्यो हामी निर्माण गर्न नसकेको हुनाले जनकपुर उपमहानगरपालिकाको विकास बाधित भएको छ र हामी सोचे बमोजिम गर्न सकेका
सर, मैले एउटा कुरा यहाँलाई जानकारी गराउन चाहेँ। यहाँ भर्खरै जानकी मन्दिर जुन छ नि, जानकी मन्दिरको ठ्याक्कै पछाडिमा त्यहाँ चाहिँ डम्पिङ साइट बनाइएको छ, फोहोर व्यवस्थापनका लागि बनाइएको छ कि छैन?
छैन। त्यो तपाईँ झुटो कुरा,
त्यहाँ चाहिँ फोहोरहरू थुपारिएको छ र त्यहाँ हामीले रिपोर्टिङ गरिरहँदा एकजना टुरिस्ट हुनुहुन्थ्यो, उहाँलाई मैले सोधेँ कि यो बाटो आवत जावत गर्दा के कतिको असहजता हुन्छ, अनि उहाँले चाहिँ सिधा तपाईँलाई गाली गर्नुभएको छ।
धेरै राम्रो, उसले गाली पाउँछ। जब डम्पिङकै छैन भने गाली गर्नु त उसको अधिकार हो।
तर त्यहाँ जसरी अनाधिकृत रूपमा ती फोहोरहरू थुपारिएको छ, त्यसमा चाहिँ नगरपालिका, यो उपमहानगरपालिकाले किन एक्सन नलिएको, तपाईँहरूले किन एक्सन लिनु भएन?
तर तपाईँ एकदम झुटो बोलिरहनु भएको छ। तपाईँ पुरै जनकपुर उपमहानगरपालिकाको मेन रोड हेर्नुहोस्, त्यो वार्डभित्र भएको जिम्मेवारी वार्ड कार्यालयको हुन्छ। हो, तपाईँ यो पनि जहाँको तपाईँ कुरा गर्नुहुन्छ, हामी डम्पिङ साइट बनाएकै छैनौँ। डम्पिङ साइट हामी मोगलैया बाँध नजिक जमिन भागा
वार्डको जिम्मेवारी मेयर साहेबज्यूको पर्दैन?
पर्छ र दुइटैको जिम्मेवारी बाँडफाँड छ। मेन रोड जति पनि छ यहाँ जनकपुर उपमहानगरपालिकाको सफाइ शाखाले हेर्छ र भित्रको सबै काम वार्डहरूले हेर्छ। त उहाँबाट अब हामीलाई कुनै क्वेसन आउँछ भने हामी तुरन्त उसलाई रिलिज गर्न भन्छौँ। जसरी तपाईँ डम्पिङ हेर्नुभयो त डम्पिङ साइटै छैन
छैन भने आज त्यो वर्षौँदेखि त्यहाँ मेयर साहेब फोहोरहरू थुपारिएको छ।
होला भने त्यही त वर्षौँदेखि त्यही जनता त्यसै 5जना वार्डमा छन्, त्यसले हामीले कम्प्लेन गर्नु पनि पर्यो।
त्यहाँको जनतासँग सोद्धाखेरि जनताले के भन्नुभयो भने मेयर साहेब निर्वाचित भइसकेपछि एकपल्ट फर्केर आउनु भएको छैन।
त्यो तपाईँ अब यो कुरा खालि टिपिआर बढाउनाले बढ्ने कुरा हो भने सुन्नु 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 त ठिक छ, प्रमाण छ भने हामी जाउँला नि, हामी जाउँ, त्यो मान्छेसँग हामी भेट्न तयार छौँ।
होइन, यो टिआरपी बढाउन मैले गरेको होइन, मैले प्रमाणसहित यहाँ राखिदिइरहेको छु। हो, स्योर जानुहुन्छ?
हो, स्योर स्योर, जान्छु, म अन क्यामेरामा भन्दैछु।
अहिले जानुहुन्छ? अन क्यामेरामा भन्दै हुनुहुन्छ मेयर साहब तपाईँ?
तर फेरि जानुपर्छ भन्ने कुरा अब यी त अहिले हामी कति बिजी छौँ त्यो एउटा कुरो।
फेरि जानुपर्छ तपाईँले त्यहाँ।
तपाईँ नाम भन्नुहोस्, तपाईँको सामनै फोनबाट मैले कुरा गरिहालेँ।
त्यो यसो गर्नुहोस्, तपाईँ आज रातितिर यो पब्लिक खबर 24 को समाचार हेर्नु होला, त्यसमा चाहिँ छर्लङ्ग त्यो मान्छेले बोलेको तपाईँ सुनिहाल्नुहुन्छ।
ठिक छ, म उहाँको म हजुरसँग
र यो फोहोर व्यवस्थापन छाडा चौपायाहरू कहिलेसम्म व्यवस्थित हुन सक्छ? हुन्छ।
तपाईँको अहिले जनकपुर उपमहानगरपालिकाको फोहोर व्यवस्थापन जुन पुरानो पद्धति त्यही प्रक्रियाबाट भइरहेको छ। ल्यान्डफिल साइट जबसम्म बन्दैन तपाईँ पुरा व्यवस्था हुन सक्दैन।
यो जानकी मन्दिर तपाईँको यो उपमहानगरपालिकाभित्र पर्छ कि पर्दैन?
हाम्रो भित्र पर्दछ, तर त्यो गुठी र बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको अधिकारमा छ, हाम्रो अधिकारमा छैन।
तपाईँहरूले चाहिँ त्यहाँ विकासको निर्माण कामहरू गर्न मिल्दैन?
मिल्दैन, एकदम मिल्दैन, 100% मिल्दैन।
यहाँको जनतालाई साँच्चीकै भन्नुपर्दाखेरि जसरी तपाईँमाथि विभिन्न किसिमको आरोपहरू लागिरहेको छ, जनतालाई के भन्न चाहनुहुन्छ? मेयर साहबले काम गरेकै हो साँच्चीकै?
हामी जति निर्वाचित हुँदा लक्ष्य लिएर आएका थियौँ त्यहाँ हामी 50% मात्रै गर्न सकेका छौँ।
के के पाँचवटा राम्रो काम भनिदिनुहोस् न तपाईँ आफ्नो कार्यकालमा गरेको।
एकदम राम्रो। त्यही तपाईँ अहिले छाडा चौपायाको कुरा गर्नुभयो, त्यो जुन अहिले 12 कट्ठामा हामी गौशाला निर्माण गऱ्यौँ त्यही छाडा चौपायाको लागि त्यो धेरै ठुलो काम गरेका छौँ। जति पनि अहिले एडबीको आयोजना अन्तर्गत हामी 2 अर्ब 30 करोडको टेन्डर गरेका छौँ। एक हप्ताभित्र तपाईँ सोच्नुहुन्छ र परिक्रमा पश्चिमभित्रका जति पनि कुराहरू छन् त्यो सबै यहाँका बाटाघाटा, नाला, सिँचाइ लागि दुई चरणमा, एक चरणमा तपाईँको 1 अर्ब 65 करोडको र अर्को तपाईँको 65 करोडको टेन्डर हामी यसै हप्ताभित्र गर्दैछौँ। जसरी शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा यहाँ जति पनि कृषि बजार, अहिले फलमण्डीको तपाईँले अहिले हनुमान नगरमा हामीले फलमण्डी निर्माणका लागि अगाडि बढिरहेका छौँ। अहिले तपाईँको पर्यटनको क्षेत्रमा भन्ने हो भने पर्यटनको क्षेत्रमा अहिले तपाईँ मणिमण्डपदेखि लिएर तपाईँको रतन सागरदेखि लिएर अहिले हामी बिसहारा पोखरीको पनि कार्यक्रम हामी अघि बढाएका छौँ। यसरी निर्माण गरिरहँदा जसरी तपाईँको रेलवे स्टेसनमा गएर तपाईँ देख्नुहोस् कस्तो यहाँ 5 लाख मान्छे भक्तजनहरू आउँछ यसले परिक्रमामा, त्यसका लागि हामीले डिलक्स शौचालय निर्माण गरेका छौँ। यी क्षेत्रमा प्रत्येक वडामा तपाईँ हेर्नुहुन्छ भने हामी गरेको काम र पहिलेको काम अहिले छर्लङ देखिन्छ।
सर, यो जानकी, यो जनकपुर धाम भनेको आफैमा एउटा पर्यटकीय स्थल हो, हो कि होइन? टुरिस्ट प्लेस हो। तर यहाँ चाहिँ टुरिस्टहरू आउँदाखेरि साँच्चीकै जसरी भन्छ नि स्वच्छ जनकपुर, सुन्दर जनकपुर, मैले के हेरेँ भने फोहोर जनकपुर, फोहोर जनकपुर, यो चाहिँ लज्जास्पद विषयवस्तु भएन टुरिस्टहरू आउँदा?
तपाईँको नगरमा लाजास्पद छ। हामी तपाईँले भन्ने भए तपाईँ बुझ्नै टुरिस्टहरू आउँदा कुरा त सुन्नुहोस्, बानी सुन्ने बानी पनि बसाल्नुहोस्।
सर, टुरिस्टहरू आउँदा ती फोहोरको दर्शन गर्छ सर, त्यहाँ टुरिस्टहरू
मैले तपाईँले भनेको उत्तरमा जवाबमा तपाईँ कुरै बुझ्न सक्नुहुन्न। मैले 50% मात्रै भनेको नि, पहिलेभन्दा बेटर भएको, स्योर भएको त मैले भनेकै छैन।
यो यानि कि योभन्दा पनि अझ खत्तम अवस्था थियो पहिला।
एकदम खतम अवस्थामा थियो, स्योर। त्यही त तपाईँ बुझ्न नचाहने मान्छेले कसरी बुझाउँछ?
तपाईँ आफैले आफैलाई महसुस गर्नुभएको छ कि 50% मात्र तपाईँले काम गर्न सक्षम हुनुभयो, बाद बाँकी असक्षम हुनुभएको छ?
काम गर्न सक्छ हो एकदम। त्यो शब्दको प्रयोग चाहिँ अलि राम्रो गर्नुहोस्। अहिले जनकपुर उपमहानगरपालिकाको जति पनि 3वटा सङ्घीय सरकार छ, प्रदेश सरकार छ र स्थानीय सरकार, यो राजधानी पनि हो। यो फोहोर व्यवस्थापन गर्ने जिम्मा मात्रै स्थानीयलाई छोडेर सम्भव पनि हुँदैन। अहिले आउटर रिङ रोडको कल्पना गरेर हामी केन्द्रीय कार्यालयमा दर्ता गरायौँ। जबसम्म उहाँहरूले मुआब्जा दिनुहुन्न हामी आउटर रिङ निर्माण गर्न सक्दैनौँ। अहिले तपाईँले ठुलो कुरा अन्तर्राष्ट्रिय रङशाला निर्माण गर्नका लागि मनोज कुमार शाहले प्रदेश सरकारको पहल गरेर केन्द्रीय राखेपालले जब जग्गा छोडिसके अहिले हामी 17 बिघा जग्गा केन्द्रीय गुठीसँग लिज गराएर अन्तर्राष्ट्रिय रङशालाका लागि जो मोदीले 100 करोड रुपियाँ हामीलाई दिनुभएको छ त्यो पहल गरेर अन्तर्राष्ट्रिय रङशाला बनाउनु त्यो जनकपुर धाम मनोज कुमार शाह र यो नगरपालिकाले। अब खेलकुदको क्षेत्रमा कति ठुलो फर्को मारेको, अहिले यहाँ पानीको आवश्यकता भएर अहिले तिरुतिया गाछीमा हामी डिप बोर्डिङ गराएका छौँ।
एकदम राम्रो,
अहिले 4 नम्बर वार्डमा र अन्य ठाउँमा गुठीको जग्गा भएको कारणले खानेपानी संस्थान एउटा निजी संस्था हो र त्यहाँलाई ठाउँ उपलब्ध गराएर दुई ठाउँमा अहिले तपाईँ 7 र 8 को बोर्डरमा गएर मैले ठुलो बोर्डिङ गराएको छु 1000 फिटको, र अहिले तिरुतिया गाडीमा अहिले 25 लाखको पानी ट्याङ्कीमा निर्माण गरेर प्रत्येक घरमा धारा पुर्याउन प्रयास गरिरहेको छु। त्यसैले यो तपाईँ गिन्नै सक्नुहुन्न हामी कति काम गरेका छौँ।
त्यति काम गर्नुभएको छ।
तर फेरि त्यही कुरा घुमिफिरी कहाँ आउँछ भने जबसम्म जनकपुर स्वच्छ हुँदैन यो टुरिज्मको। अहिले तपाईँ जनकपुर अयोध्याको बिचमा यसपालि कतिवटा 5 चोटि जनकपुर आएको छ। अयोध्याबाट बारात आउँदा 700 बारातीले हामीले 7 दिन टिकाएका छौँ र वाह वाह गरेर गएको छ। तपाईँ कुनै पनि एउटा 700 बराती जुन हाम्रो दशरथजीको रूपमा आएर यहाँ बिहार गरेर गएको छ त्योसँग सोधेको भए या सोध्न सक्नुहुन्छ। अहिले हामी भार लिएर पनि गऱ्यौँ, तिलकोत्सव गऱ्यौँ र जनकपुर अयोध्याको मेयर साहब, आरएसएसका केन्द्रीय भारतवर्षका महामन्त्रीदेखि लिएर केन्द्रीय मन्त्रीदेखि लिएर हिमालदेखि पहाडदेखि सम्पूर्ण मेयर साहब लिएर हामी फेस्टिभल गऱ्यौँ र जनकपुर र अयोध्याको कनेक्टिभिटी, अयोध्याको पर्यटकलाई जनकपुर आउनका लागि हामी 5 चोटि अयोध्या पुगिसक्यौँ र 5 चोटि अयोध्याका मान्छेहरूले जनकपुर हामी ल्याइसक्यौँ।
यो स्वच्छ जनकपुर, सुन्दर जनकपुर बनाउन, सफा जनकपुर बनाउन कति समय लाग्छ अझै?
सो यसको बनाउनु यो मलाई 10 वर्ष लाग्छ। यो अझै 2 टर्म मान्छे जित्यो भने अहिले पछि त्यसैको अब निर्वाचन आउँछ 1 वर्षपछि नेक्स्ट इयरमा, यो जनकपुरको विकासको डेभलपमेन्टको सबभन्दा कोर यहाँको गुठी संस्थान भएको छ।
अब जनताहरूले साँच्चीकै
जनतालाई पनि म आह्वान गर्छु, म जनतालाई मलाई पत्याउनै परेन, जो निर्वाचन आउँछ त्यसलाई पत्याउँछ।
तपाईँलाई कसरी पत्याउने जनताले?
निर्वाचन आउँछ 1 वर्षपछि नि, अनि तपाईँ जनतालाई र हाम्रो नेताज्यूलाई, हामीले प्रदेश संसदलाई म क्वेसन गरेर आग्रह गर्दछु कि जबसम्म यो मान्य संसदज्यूहरू गुठीको कानुन ल्याइदिएर नगरपालिकाले जग्गा उपलब्ध गराउँदैन तबसम्म फोहोर व्यवस्थापन राम्ररी हुन सक्दैन। अहिले पिपी मोडेलमा हामी पनि अगाडि बढेका छौँ फोहोर व्यवस्थापनका लागि। अहिले मेडिकल जन फोहोरको लागि पिपी मोडेलको कानुन बनायौँ, सूचना प्रकाशन गऱ्यौँ र 1 महिनाभित्र मेडिकल जन फोहोरको लागि हामीहरू सम्झौता गर्दैछौँ। त्यसमा 25% फोहोर तपाईँको 100% क्लियर हो। यहाँ फोहोरैको राजनीति नै हो, तपाईँ सफल र असफल भन्ने कुरा म आफै जब 50% मात्रै मार्क दिइरहेको छु भने तपाईँले भनेर के हुन्छ? म जनता समक्ष आह्वान गर्न चाहन्छु र यी कारणले गर्दा जनकपुरको विकास भएको छैन र म प्रत्येक मञ्चबाट
तपाईँलाई जनताले 5 वर्षको समय अवधि दिँदा तपाईँले 50% मात्र काम गर्न सक्नुभयो, यसको मतलब तपाईँ असक्षम हुनुभएको छ।
हो।
जनताले अपेक्षा अनुसार काम गर्न सक्नु भएको छैन सर।
यो शब्दको फेरि तपाईँ पत्रकारको धर्मलाई बिगारिरहनु भएको छ। अब 15 वर्षमा हुने काम 5 वर्षमा हुन्छ? पुरा गरेको छु। तपाईँले 30 बिघा जग्गाको कागजमध्ये अहिले केन्द्रीय गुठीमा तपाईँले दर्ता गराएको छु लिजको लागि।
त्यो पहलहरू गरिराख्नु भएको छ।
पहलै गरेको छ कि रात दिन एक बिना पहलको अन्तर्राष्ट्रिय रङशाला बनाउन सफल भएको छ भन्नु।
त्यो अन्तर्राष्ट्रिय रङशालाको मैले कुरै गरिनँ त यहाँ।
तपाईँ यो त्यो फोहोर व्यवस्थापनसँग जोडेको कुरा हो। तपाईँ टुरिज्मको कुरा गर्नुहुन्छ, तपाईँ फोहोर व्यवस्थापनको कुरा गर्नुहुन्छ, त्यही कुरा तपाईँबाट तपाईँले मेयर बनाइदियो 5 वर्षमा यदि बनाइदिनुहुन्छ भने म तपाईँले मेयर बनाइदिन्छु। यहाँ सवाल के छ? नीति र नियतको। अहिले जनकपुरको जनता सबै बुझिरहेको छ। अहिले एकजनाले पनि कुनै मान्यजनको क्वेसन गर्दैन कि गुठीको कानुन किन बन्दैन, जग्गा उपलब्ध किन हुँदैन।
त्यो त मन्त्रालयमा जनताहरूले मन्त्रालयमा कुनै मन्त्री नै भेटाउनुहुन्न।
यो मन्त्री भेटाउनु नभेटाउनु तपाईँको काम हो।
त जनताले कहाँ राख्ने, कोसँग प्रश्न गर्ने सर?
त्यस्तो बेलामा खोज्नुहुन्छ।
जनताले कसलाई आफ्नो दुःख भरी कहानी सुनाउने
ए जनताले प्रश्न गरिरहेको छ, प्रत्येक मन्त्री अहिले जनतैको अगाडि हुन्छ। तपाईँ त झुटो कुरा गरिरहनु भएको छ।
हो?
अहिले त नेता भेटेको छ त कसरी भेट्दैन भन्नुहोस् त? तपाईँ प्रश्न त नेता अहिले कहाँ छ? जनताको अगाडि छैन?
सुन्नुहोस् मेयर साहब, सुन्नुहोस्, मैले तपाईँलाई आग्रह गर्न चाहेँ,
सुन्नु, अहिले मान्य मन्त्रीजी जुलीजी, विमलजी, मनिषजी जो चुनाव लड्नु भएको छ सबै जनताको अगाडि 24 घन्टा उभिएकै हुन्छ। तिनटै मान्य थियो, तिनटै जनकपुर
तपाईँले जुलीजीको नाम लिइसक्नुभयो।
हो। सुन्न, विमलजी भयो, मनिषजी भयो, तिनटै मान्य हुनुहुन्थ्यो, तिनटै 3 नम्बर क्षेत्रबाट लड्नु भएको छ र तिनवटा आजकल जनतैको अगाडिमा हुनुहुन्छ। कसरी हुँदैन?
त चुनाव लड्ने उम्मेदवार त सर जनता समक्ष नगएपछि भोट कसरी पाउने?
हामी त तपाईँले भेट्नुहुन्न भन्नुहुन्छ।
मैले मन्त्रीजीहरूको कुरा गरेँ, यो प्रदेशको मन्त्रीजीहरूको कुरा गरेँ।
अहिलेको कुरा मैले गरेँ, अब प्रदेशको मन्त्रीको बारेमा मलाई थाहा छैन। मैले भनेको जनकपुरको सबभन्दा ठुलो सङ्घीय सरकारबाट स्थानीय सञ्चालन ऐनमा यत्रो मोटो यो सञ्चालन स्थानीय सञ्चालन छ, पन्ना पन्ना पढेको छु, वकिलसँग बहस गरेको छु। यसमा हामीहरूको गुठीको कुनै अधिकारै पुगेन। सबभन्दा ठुलो रफडा जग्गा नै भयो। त्यसका लागि कानुन बनाएर उपमहानगरपालिकाले जबसम्म तिनटै सरकार मिलेर जग्गा उपलब्ध गराइदिँदैन तबसम्म गाह्रो छ।
तबसम्म गाह्रो हुन्छ फोहोर व्यवस्थापन गर्न, छाडा चौपाया व्यवस्थापन गर्न।
छारा चुपाइलाई लफडा छैन, छारा चौपायामा आधा साँढा व्यवस्थापन गर्न मात्र गाह्रो छ, बाँकी छारा चौपाया हामी कन्ट्रोल गर्छौँ।
यो दुर्घटनाहरू पनि भइरहेको छ सर, अलिकता यो व्यवस्थित होस् हो।
अहिले एउटा पनि भएको छैन। एकचोटि अहिले 3.5 वर्षमा एउटा दुर्घटना भएको छ। नेपालमा त सधैँ दुर्घटना हुन्छ आफ्नो ठाउँमा, तर छारा चौपाएको कारण म 3.5 वर्षमा भए बमोजिम एउटा दुर्घटना भएको छ, सिङ्गल, त्यो पछि भएको छैन।
अब योहरूमा चाहिँ व्यवस्थित हुन्छ मेयर साहब।
100% व्यवस्थित हुनुभन्दा पहिले तपाईँले फुर्ती लाउनुभन्दा राम्रो जबसम्म गुठीको कानुन हुँदैन र जनकपुरको समस्या म जति बुझेको छु यो 3.5 वर्षमा, यो 5 वर्षमा सारा फेरिस्ट जनताको बिच जान्छु। हाम्रो माननीय प्रदेश संसदको तसरी तपाईँ क्यामेरा लिएर जानुहुन्छ, म एज ए नगर प्रमुख भएर नगर प्रमुखको हटेपछि पनि र जनकपुरको डेभलपमेन्टको लागि यो गुठी कानुन बनाउमा म नै आन्दोलन गर्छु र म अगाडि बढ्छु। त्यसैले तपाईँ खालि प्रश्न सादगी राख्नुहोस्, शब्द नराम्रो नप्रयोग गर्नुहोस्। तपाईँले पनि जीवनमा आग्रह गर्नु हो।
होइन, नराम्रो शब्द तपाईँलाई लाग्यो?
तपाईँले एउटा जुन असक्षम कुरा गर्नु, जब मार्किङै तपाईँले मैले 50% गरेको छु भने जनकपुरको 10 वर्षमा पनि समस्या समाधान हुँदैन।
जनकपुरको समस्या समाधान हुन तपाईँ अझै एकपटक निर्वाचित हुनुपर्छ, 10 वर्ष अझै लाग्छ
होइन, अझै निर्वाचनको लागि म नगर प्रमुखको निर्वाचन लडिरहेको छु, म किन हुनुपर्छ? म अब बिना मेयरमा छाडा चौपाया र त्यो फोहोर व्यवस्थापनको लागि जो सिनेटी पेन्टमा पहल गर्छु बिना पदबाट त गर्नै सकिनँ।
बिना पदकै। त्यसो भए सर मेरो समर्थन हुन्छ, फुल समर्थन हुन्छ।
ल म तपाईँ म च्यालेन्ज भन्छु, कुनै मेयरसँग तपाईँ गएर कुर्सीमा भन्नुहोस् मेरो 1 वर्ष बाँकी छ, 1 वर्षका पछि तपाईँ किन निर्वाचन लड्न चाहनुहुन्न? यसै कारणले यदि म मेयरमा भयो भने म सिनेटी बनाउन सक्दैन। यो जुन कानुन र बाधक छ त्यो सबै माननीय संसद र प्रदेश संसदलाई म घोचेर कानुन बनाएर सिनेटी पेन लाइन फिल्ड साइट बनाएर अनि चुनाव लड्छु भन्ने तपाईँले म देखाउँछु।
हस्, यो 24 घन्टा हाम्रो साथ समर्थन यहाँलाई हुन्छ मेयर साहब,
ल, यसको लागि विशेष धन्यवाद र म वचन पनि दिन्छु। यो कारणले तपाईँ किन चुनाव भन्छु, तपाईँ असक्षम हुनुहुन्छ, तपाईँ यो गरिदिनुहोस् मैले कसैले पनि बनाउन सक्छ, किनभने जो जड समस्या छ नि, ल्याब टेस्ट हुन्छ नि पेसेन्टको, र पेसेन्टको ल्याब टेस्टलाई जबसम्म सही कारण पत्ता लाग्दैन एक्ज्याक्ट दबाईले त्यो बिमारी ठिक हुने हो।
ठिक हुँदैन।
यो जनकपुरको डेभलपमेन्टको नारा मिडियाले पनि दियो, नेताले पनि दियो, हामी जस्तो चुनाव लडेर पनि दियो। आज यो निर्वाचन हुँदैछ प्रतिनिधि सभाको र जो समस्या छ न कसैले व्यापारीले उठाइदिन्छ न जनताले उठाइदिन्छ। यही त दुःख लागेको कुरा छ।
त्यही भएर अब चाहिँ तपाईँ निर्वाचन चुनाव नलड्ने, त्यत्तिकै बिना पदकै
हामी पिपुल भएर त्यो समस्या
जनता भएर समस्या समाधान गर्ने,
उठाउने, आफ्नो समस्या नेताजीहरूसँग राख्ने, कानुन बनाउन लगाउने र जनकपुरको समस्या समाधान भएपछि फोहोर व्यवस्थापनको मात्रै चुनाव
यानि कि अब मेयर साहब तपाईँ चुनाव लड्नुहुन्न 100%।
हुन्न। 100%।
मलाई कसैलाई इजाजत लिनु छैन, म अन the camera भनिरहेको छु।
हस्, धन्यवाद।
ल, thank you.
जनकपुर उपमहानगरपालिकाका प्रमुख मनोज साजूसँग प्रश्न गरे यहाँको फोहोरको व्यवस्थापनको विषयमा, छाडा चौपायाको विषयमा जसरी हामीले उहाँसँग प्रश्न गरे र उहाँले जसरी ती प्रश्नहरूको जवाब दिनुभएको छ, अब चाहिँ यसको मूल्याङ्कन जनकपुर उपमहानगरपालिकाका वासीहरूले गर्नुहोला। उपमहानगरपालिकामा सबैभन्दा बढी बजेट खर्च गर्ने उपमहानगरपालिका भनेको जनकपुर उपमहानगरपालिका हो भनेर जानकारी पाएका छौँ र अब चाहिँ यो कुराको मूल्याङ्कन जनकपुर उपमहानगरपालिकाका नगरवासीहरूले गर्नुहोला। साँच्चीकै तपाईँहरूले चाहिँ कस्तो मेयर पाउनु भएको छ र जसरी उहाँले जवाब दिनुभएको छ कि यति बेला जनकपुर उपमहानगरपालिका एकदमै सफा छ, सुन्दर छ, स्वच्छ छ, कुनै किसिमको गाई वस्तुहरू अथवा छाडा चौपायाहरू सडक बाटोमा घुमिरहेको छैन भनेर उहाँले भन्नुभएको छ। अब यसको मूल्याङ्कन चाहिँ तपाईँ जनकपुर उपमहानगरपालिकाका नगरवासीहरूले गर्नुहोला।